Guys, welcome back to my channel.
hi.
आज हामी गाउँमा माछा मार्दैछौँ। पोखरी तपाईँ हेर्न सक्नुहुन्छ, हामी माछा मार्दैछौँ।
मेरो
यहाँ जाली तेर्सो पार्दैछौँ। अनि यो भाइ तयार छ माछा मार्नलाई।
हामी त खुब इन्जोय गरे गाउँमा आएर।
सबैजना हेर्नु त यहाँ पोखरीमा।
माछा त मार्न
मैले भनेको छु त्यही त, पोखरीमा माछा मारेको आज हामी है। कति माछा पक्र्यो आफ्नै पोखरी गाइज। आज आफ्नै पोखरीमा गाउँमा माछा मार्दै। यो चाहिँ गाउँको तरिका है माछा मार्ने। म तपाईँलाई देखाउँछु है त। माटोमा लुक्छ हो माछाहरू, माटोमा लुक्छ हो। यसो समात्दा आउँछ, यसो यसो गर्दा आउँछ। खै अहिले त आएकै छैन त माछा। माछाहरू पुरा कुदिरहेछ, तपाईँको पछि पछि कुदिरहेछ।
इलो इलो माछा गाछी गाछी जाली
डेँडी के हो डेँडी भने?
देख्नु पातलो माछा
जुङ्गा भएको खै कति भएछ? ओहो माछा त गाँठे। ल
यति मारेको अघि अहिलेदेखि यस हो गर्सिया आउँछ।
आउँछ भन्थ्यो,
ओइ भौज्या फर्लु जल्दी उठा नि। अयो
छैन, परेको छैन। यहाँ माछा टन्नै छ क्या, तर भित्र छिर्ने मान्छे चाहियो। ए के भयो?
माछा
अच्छा, जाली पनि थाप्न मिल्छ।
ओइ किन छोडिदिनु भएको त? त्यो निकाल्नु नि पहिला।
कट्टु र कट्टु।
लु हाम्रो अमृता दिदीले यस्तो आइडिया लगाएर यति धेरै माछा के अरे बझाउनु भएको छ।
एकछिन एकछिन, त्यसरी हुँदैन नि।
माछा बजाउनु भएको छ।
वाह, जालभित्र त अङ्गुर जस्तै फलेछ त।
कहाँ गयो?
My God, अच्छा यो अमृता दिदीको मेहनत हो है। अमृता दिदीले खतरा माछा बझाउन सिक्नु भएको छ। गाउँमा बसेपछि जे होस् धेरै फाइदा हुँदो रहेछ। यस्तो फ्रीको हावा पाइन्छ, फ्रीको माछा पाइन्छ, फ्री त होइन कि पालेको माछा
फेरि के हो यो?
है। यसमा त केही लाउनु पर्दैन, माछाहरू आहरा पनि दिनु पर्दैन, आफै उम्रिन्छ, नेचुरल नेचुरल माछा।
माटो खाएर बाँचेको माछा।
यतापट्टि सिधै उता जाने,
वाउ, यो आइडिया चाहिँ कहाँबाट आयो अमृता दी?
टेक्निक
ल यतापट्टि निकाल्नु।
अमृता दी
कहाँबाट आयो यो जाल बनाउने मान्छेलाई?
होइन, तपाईँ त यसरी त कहिले मार्नु भएको थिएन, तपाईँलाई आइडिया कसरी आयो?
क्रेडिट बढी जान्छ।
यो चाहिँ कसरी झिक्नु?
यसमा केही गर्नु पर्दैन, जस्ट थापिदिने हो जाल। यसरी तान्नुपर्छ।
कसरी?
कहाँ यता फसेको छ नि, यतैबाट निकाल्ने।
ए
जाल पनि जान्छ
यहाँ चाहिँ हुन्डी भर्ने होला।
टाउको समाएर निकाल्ने क्या,
मिलाएर फेरि।
जाल चाहिँ नफाटोस्, फटफटाएर
मुख
त्यसरी निस्किँदैन यो, यतैबाट।
चाहिँ त्यहाँ फाँच्दो रहेछ बेचारा, मेरो ज्यान गयो है भन्दै होलान्।
यो यसरी गर्ने, त्यसरी होइन। यो सबै यस्तो गर्नु।
जान्छ यसको ज्यान बुढीमा।
आज कसको भुँडीमा जाने हो?
यो पनि बाँच्छ सानो मछली।
एउटा निकाल्ने टाइम नआउने।
यसो समाउने निकाल्ने।
त्यो नछोड है, फेरि उयो हुन्छ। त्यहाँ छ दुईवटा।
कस्तो लाग्दैछ?
काँचेर खानु भाइरल हुन्छ दाइ पुरै।
खाइदिउँ
अँ काँचेर खाइदिनु त झ्याङ्ग काट्नु।
छि नो नै कानेका
ल त्यो भिडियोहरूमा देखाउँछ नि पुरा अचारसँग काँचै खाइदिइरहन्छ केटा केटी।
छि काचुक काचुक गर्छ नि।
फेरि सिधै त्यही लानु।
अनि खाइदिइहाल्छ।
ऊ एक छाक त के छिरमा निस्किनु भयो?
यसले त काम गरेको छ नि त, यसले त जालीले।
बो खोइ केटा हो ए जाबु एउटा निकाल्नु न
यस्तो पो त गर्नु पर्दो रहेछ।
आइडिया खतरा रहेछ तपाईँको। ल माने उहाँको आइडिया, उहाँको
बापरे।
यो नराख्नु है फेरि यो
तराईतिर यसरी माछा मार्दो रहेछ, पहाडतिर क्या जाल हान्छ है होइन,
दाइ दाइ
पहाडतिर कस्तो हाल छ? हाम्रो तराईमा त यस्तो हाल छ। पहाडको माछा चाहिँ कहिले खाएको छैन क्या म।
कसैले खाएको छैन,
कहिले खाएको हो पहाडको माछा?
कुरोमा गएको बेला खाएको होइन।
यता ल्याउन त्यो बाटा।
ए बिर्स्यो कि क्या हो?
पहाडको माछा कस्तो हुन्छ?
मेरो भिनाजुले खुवाएको होइन सुकुटी माछा।
ए अब त्यो त माछा जस्तै लाग्दैन थियो नि, के गर्नु, बिर्सिहालेछु।
जस्तो लाग्छ
नाइस नाइस।
के जस्तो हौ,
मिठो त मिठै थियो त्यो दिन त।
पुरा पातलो यो भएछ अस्ति
मैले चाहिँ त कट्टु सट्टु ल्याएर आएको कि, मैले त छिर्नै पाइनँ कि, कपाल खुल्लै छु अनि छिर्नै पाइनँ।
आधी।
यसरी पो खोल्छ रहेछ यहाँनिर है। ए निस्किनु नसक्ने।
ल हेर्नु त माछाहरू त टन्नै उफ्रिरहेछ यहाँ त।
यो लागिहाल्छ बिल पछाडि जति यो छटपटाउँछ।
हामीले अहिलेसम्म समातेको माछा यहाँ चाहिँ जिउँदैछ है गाइज।
तिम्रो जाल त बाँकी छैन क्या, जाल हेर न जाल
अनि वा
यस्तो यस्तो यस्तो
तिम्रो हातको
फेरि यहाँ जाली राख्दैछ, जाल यहाँ जाल राख्दैछ।
तल झार न, तल झार न, त्यो लम्किनु पऱ्यो।
अनि यसमा चाहिँ अहिले लखर्दै लखर्दै गएपछि माछा पर्छ यहाँ, क्या दामीसँग पर्छ।
अलि अझ झर्नु।
ल